हेलो नमस्ते, राधे राधे सबैजनालाई। अस्ति बिहान ड्युटी जाने क्रममा भिडियो बनाएको थियो भने अहिले चाहिँ अब रुम जाँदैछौँ है त। रुम हाम्रो अझै लगभग लगभग त्यो अस्ति भनिहालेँ 18-20 मिनट जति लाग्छ। तपाईँलाई अगाडिको भिडियो आउँछ है त। सानो सानो घर छ। बड्डा ए बडा अलिकति छिटो छिटो हिँड्नुहुन्छ मभन्दा। ए के हो यस्तो? ल
रुम जाने, भात पकाउने, ड्याङ ड्याङ खाने।
के दुई शब्द जाओस् त बटालु, आज पनि
ए अहिले केही भन्ने अवस्थै छैन, ड्युटीले बोर गरेको छ।
त्यस्तो थाक्नु भएर
अब बोर भएको छ। अब भोलिको लागि गाइस, भोलि दिन्छु दुई तिनवटा शब्द।
केही छैन त। यसो
छैन, अहिले के छैन।
देशको अवस्था व्यवस्था बारे के भन्नुहुन्छ कि केही? अब सुशीला कार्कीलाई अथवा तपाईँ गृहमन्त्री हाम्रो अहिलेको अरे
ए उहाँहरूले पनि केही लसार बाटो लाउनुहुन्न, उहाँ पनि कोही ड्याङको मुला हो, केही गर्नुहुन्न उहाँहरूले पनि। उहाँबाट गर्ने केही आशाहरू केही छैन। जब एउटा रवि लामिछानेको केस छ अहिलेसम्म उहाँहरूले सेलाएर बस्नु भएको, अनि अरू के लसार बाटो लाउनुहुन्छ, केही सक्नुहुन्न।
अनि अब के गर्ने त, हामी चुनावमा भोट हाल्न जाने हो त? ड्याङ ड्याङ घन्टीमा लगेर हाल्ने हो त?
ड्याङको ड्याङ त घन्टीमा हाल्यो, परदेशी छ जिन्दगी आएको 6 महिना भएको छ
नेपालमा भएको गाउँघरमा भएको युवाहरूलाई के भन्न चाहनुहुन्छ त? फेरि पुरानै पार्टीमा लाग्ने हो कि अब सलक्क फाल्ने हो त?
एकदम होइन। नयाँलाई सलक्कै एकदम यिनी पुरानाहरूको स्वर्गसम्म विदाई गरेर नयाँलाई एकछिन चान्स दिउँ। नयाँ भएन भनेपछि पनि त्यसपछि हामी युवाले सोच्नुपर्ने बाध्यता छ।
अब घन्टीले जित्यो अथवा नयाँ शक्ति आयो देशमा भने तपाईँ नेपालमै गएर के गर्छु भन्ने मन चाहिँ छ कि तपाईँ अझ पनि विदेशमै बस्छु भन्ने तपाईँको के छ?
हुन्छ, छ होइन। नयाँ सरकार जुन रवि लामिछाने दाइले, घन्टीले, अन्य बालेन शाह हुनुहुन्छ, कुलमान घिसिङ हुनुहुन्छ, हर्क साम्पाङ, उहाँहरूले जुन अहिले नयाँ सरकार बनाएर केही रोजगारीको व्यवस्था गर्नुभयो भने परदेशमा गर्ने कसलाई मन छ र? परदेशमा त हामीलाई एक दिन पनि बस्न मन छैन। हामीलाई 20-25 हजार सुमरीको जागिरी भए हामी आफ्नो देशमा रमाउने हो।
नेपालमा आफ्नै फ्यामिलीसँग, छोराछोरीसँग, आमा बाउसँग रमाउनु पाए त्योभन्दा स्वर्ग कहीँ छ र भन्नु त?
हो हो हो, हामीलाई यहाँ विदेशको लाखौँको डलर चाहिएको होइन, हामीलाई
रहरले हो कि बाध्यताले होला भन्नुहोस्?
हाम्रो त एकदम बाध्यता हो त, बाध्यता बस परदेशमा आएर 12 घन्टा ड्युटी गरेर परदेशी जिन्दगी, न बालबच्चा छ, न आमा बुवा, न घर व्यवहार छ, यो तरिकाले हामीले बस्ने हो न तिहार।
न दसैँ न दसैँ न तिहार न हामी परदेशी के छ त लु भन्नु?
अनि हामीले 20-25 हजारको जागिरी मिल्यो भने त्यहाँसम्म गर्ने सरकारले व्यवस्था गर्यो भने हामी नेपालमै खुसी भएर एकदम आफ्नो तर्कबाट कसैले किसानी गरेर हुन्छ कि, कसैले उद्योग खोलेर हुन्छ कि, कसैले अन्य केही व्यवसाय गरेर हुन्छ कि, त्यो गरेर हामी सक्षम हुन्छौँ। आफ्नो देशमा रोजगारी भयो भने सुखी नेपाल, समृद्ध नेपाल र सुन्दर नेपाल बन्छ। Thank you.
यस्तो क्या, कोही पनि विदेशमा बस्न रहरले बसिरहेको छैन क्या।
छैन,
त्यो युरोप गए पनि, खाडी गए पनि, साउदी, कतार, मलेसिया इत्यादि जहीँ गए पनि होइन, नेपालीहरू आफ्नो खुसीले अथवा रहरले कोही पनि बसेको छैन क्या।
जुनै देश गए पनि जस्तै बस्यो होला नि शेरबहादुर देउवाका छोरा, केपी शर्मा ओलीका छोरा, यिनी ठुला ठुलाका छोराहरू चाहिँ रहरले हो, किनकि हामीले पठाएको रेमिटेन्सबाट उनीहरू रहर गर्न गएको हो, विदेशमा रमाइलो गर्न गएको हो, इन्जोय गर्न गएको हो।
रमाइलो गर्न गयो नि त।
अनि हामी भनेको बाध्यताले एक छाक कसरी खाऊँ, कसरी बच्चा बच्चीलाई खुवाऊँ र कस्तो गरौँ भन्ने एउटा बाध्यताले खुकुरीको धारमा जस्तै जिन्दगी चलाएर हामी बसेको हो, हामीलाई रहर होइन। ओके गाइज, बाई। फेरि पनि आजलाई यति नै, भोलि फेरि केही कुरा भन्ने अवसर मिलोस्।
आजलाई यति नै, आज यति नै, भोलि फेरि
धन्यवाद, thank you.
हवस् त। अब आजलाई यति नै हो, बडासँग कुराकानी गर्दै गरौँ ल। भोलि पर्सि फेरि पनि कुरा गर्नेछौँ। अब त रुम अगाडि आइपुग्नु लाग्यो, म देखाउँछु है त हजुरहरूलाई।
ठ्याक्क ट्राफिक लाइटनेरि आइपुग्यो है। ऊ त्यो पछाडिको बिल्डिङ चाहिँ, त्यो ठुलो बिल्डिङ चाहिँ हामी बस्ने बिल्डिङ हो। आइपुग्यो। यो रोड क्रस गरेर सट्ट 2 मिनटमा पुगिन्छ, म देखाउँछु है त। ल बल्ल तल्ल बाटो क्रस गरेँ, जेन तेन अझ बाटो क्रस गर्नु भएको छैन। बाटो क्रस गर्नु यस्तो झ्याउ छ, एकै ठाउँमा तिन तिनवटा बाटो क्रस गर्नुपर्छ। ऊ सट्ट कुद्नु पऱ्यो फेरि है, यसरी कुद्नु पऱ्यो। ल सब बिल्डिङहरू हामी बस्ने यो हो, ठुलो खाले हो। ट्याक्कसँगले आइपुग्यो। अब आइपुग्यो हामी बस्ने यो यसमा है फेरि। हस् त ल आइपुग्यो, रुम आइपुग्यो। आजलाई यति नै, फेरि पनि अर्को भेटमा पक्कै पनि भेट होला। गुड नाइट, आफ्नो ख्याल गर्नु होला, खुसी रहनु होला, सुखी रहनु होला जहाँ भए पनि। हस् त नमस्ते, गुड नाइट, राधे राधे।